कुनै समय युरोपमा साम्राज्य जमाएको जर्मनी आज उसको अर्थतन्त्र पतनको संघारमा पुगेको छ। रुस युक्रेन युद्धपछि अमेरिका र नेटोको पछि लाग्दा विकासको चरम बिन्दुमा उक्लिरहेको जर्मनी एकाएक जमिनमा बजारिन पुग्यो। नेटो देशले रुसमाथि प्रतिबन्ध लगाएसँगै रुसले पनि जर्मनीमा जाने ग्यासमाथि कटौती गर्दा जर्मनीमा ऊर्जा संकटसँगै चुलिएको महँगी र बेरोजगारीले नागरिकहरूमा चरम निराशा पैदा गराएको छ। अहिले जर्मनीमा कोकिन र फेन्टानिलको दुरुपयोग बढ्दै गएको छ। सन् 2022 को संघीय प्रहरी कार्यालयको रिपोर्ट अनुसार एक वर्षमै लागू पदार्थ सेवनबाट मृत्यु हुनेको संख्या 2227 रेकर्ड गरिएको छ, जुन अघिल्लो वर्षको तुलनामा 12% बढ्यो हो भने एक दशक अघिको तुलनामा यो संख्या लगभग दोब्बर हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाप्रति विश्वास गर्दा कुनै समयको विशाल अर्थतन्त्र जर्मनी कसरी पतनको संघारमा पुग्यो अनि युरोपको सुरक्षा कसरी खतरामा परेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। शताब्दीौंदेखि जर्मनी युरोपको औद्योगिक शक्ति केन्द्र बनेको छ। यो देश विश्वस्तरीय कार, घरेलु सामग्री र रासायनिक उत्पादनका लागि प्रसिद्ध छ। दोस्रो विश्वयुद्धको अन्त्य भएदेखि जर्मनीले स्थिरता, आर्थिक शक्ति र उच्च जीवनस्तरको अनुभव गरिरहेको थियो, तर आज संसारले त्यहाँ एकदमै विपरीत दृश्य देखिरहेको छ। एकदमै ठूलो परिवर्तन देखिरहेको छ, जुन विशाल अर्थतन्त्र जर्मनीको पतनको संकेत हो। यस्तो अवस्था पहिले कहिले देखिएको थिएन। जर्मनीको सफलताको मूल आधार भनेको उसको औद्योगिक क्षेत्र हो। जर्मन इन्जिनियरिङलाई संसारमै उच्चस्तरीय मानिन्छ। यिनै उद्योगका कारण जर्मनीका लाखौं कामदारले रोजगार पाएका छन्। यति मात्रै होइन, यसबाट आउने राजस्वले देशको पूर्वाधार विकास, सामाजिक सुरक्षा र आर्थिक वृद्धिमा पनि उच्च योगदान पुर्याएको छ। तर यी उद्योगहरूलाई सस्तो कच्चा पदार्थ सहज पहुँच आवश्यक छ। अझ विशेष गरी प्राकृतिक ग्यासको आवश्यकता छ, जसले देशभरका कारखानाहरूलाई चलायमान बनाउन सकोस्। भाग्यवश रुससँगको मित्रवत सम्बन्धले जर्मनीलाई वर्षौंसम्म वास्तविक साझेदार बनायो। रुसी ग्यासले जर्मनीका उद्योग चलाउन सहज बनायो, तर रुस युक्रेन युद्धसँगै त्यो महत्वपूर्ण निर्भरता रातारात टुट्यो। जर्मनीमा खपत हुने 55% प्राकृतिक ग्यास रुसबाट आउँथ्यो र युद्ध सुरु भएपछि त्यो संख्या शून्यमा झर्दा जर्मनीको अर्थतन्त्रका लागि धेरै खराब अवस्था सिर्जना भएको छ। यो कुरा जर्मनीका औद्योगिक नेताहरूले पनि राम्रोसँग बुझेका थिए। सन् 2022 को गर्मीयाममा संसारकै ठूलो रासायनिक उद्योग BASF का CEO Martin ब्रुडर मिलरले रुसमाथि प्रतिबन्ध लगाउनु भनेको भयानक परिणाम निम्त्याउनु हो भन्ने चेतावनी दिएका थिए। उनले भनेका थिए कि के हामी जानाजानी आफ्नै अर्थतन्त्रलाई नष्ट गर्न चाहन्छौँ? यो दोस्रो विश्वयुद्धपछि सबैभन्दा ठूलो संकट हुनेछ। बत्ती निभ्नेछन् र हामी अन्धकारमा हुनेछौँ अनि ठूलो बेरोजगारी र गरिबी देख्नेछौँ। उनका शब्द केवल चेतावनी मात्र थिएनन्, ती भविष्यवाणी पनि थिए। आज ती भयानक पूर्वानुमान वास्तविकतामा परिणत भइरहेका छन्। जर्मनीको औद्योगिकरणको पतनको असर सर्वत्र देखिन थालेको छ। जस्तो कि अमेरिकामा सन् 1970 र 80 को दशकमा गाडी र इस्पात उद्योगमा गिरावट आउँदा देखिएको थियो, ठिक अहिले जर्मनीको अवस्था त्यस्तै भएको छ। त्यतिबेला कारखाना र उद्योगहरूमा वर्षौंसम्म खिया लागेको थियो। गरिबी र बेरोजगारी दर आकाशिएको थियो। दुर्भाग्यवश 70 र 80 को दशकमा अमेरिकाले भोगेको त्यो दुर्दशा अहिले जर्मनीले भोग्दैछ। अहिले 5मा 1 जना जर्मन नागरिक गरिबीको जोखिम वा सामाजिक बहिष्करणमा छन्। यसको झलक ट्रेन स्टेशन र शहरका सार्वजनिक चोकहरूमा स्पष्ट रूपमा देख्न सकिन्छ। यो संख्या निरन्तर बढिरहेको छ। जर्मनीमा कोकिन र फेन्टानिलको दुरुपयोग बढ्दै गएको छ। सन् 2022 को संघीय प्रहरी कार्यालयको रिपोर्ट अनुसार एक वर्षमै लागू पदार्थ सेवनबाट मृत्यु हुनेको संख्या 2227 रेकर्ड गरिएको छ, जुन अघिल्लो वर्षको तुलनामा 12% बढी हो। एक दशक अघिको तुलनामा यो संख्या लगभग दोब्बर हो। कोकिन, अफिम र ओपियोइडका विकल्प जस्ता विभिन्न गैरकानूनी पदार्थहरूको प्रयोग युक्रेन युद्ध सुरु भएपछि 34% वृद्धि भएको छ। यदि यस्ता प्रवृत्ति जारी रह्यो भने छिट्टै ह्यामबर्ग र स्टुटगार्ट जस्ता सहरहरूको तुलना डेट्रोइटसँग गर्नुपर्ने हुन्छ।
तर जर्मन राजनीतिज्ञहरूले यो क्षतिलाई गम्भीरताका साथ लिइरहेका छैनन्। रुसमाथि लगाइएका प्रारम्भिक प्रतिबन्ध केही हदसम्म उचित लाग्न सक्छ, तर 3 वर्षको बीचमा देखिएको परिस्थितिले त्यो नीति ठिक थिएन भन्ने स्पष्ट पारिसकेको छ। यसले जर्मनीको अर्थतन्त्र र उसको दशकौं पुरानो समृद्धिको मोडल नष्ट पारिसकेको छ। युद्धभूमिमा रुसलाई स्पष्ट फाइदा भइरहेको छ, तर पनि जर्मनीका नेताहरू भने आफ्नो नीतिमा कुनै परिवर्तन गर्न तयार देखिँदैनन्। शान्तिका लागि धेरै अवसरहरू भए पनि उनीहरू वार्ता गर्न अस्वीकार गरिरहेका छन्। बरु उल्टै उनीहरूले द्वन्द्व चर्काउन अमेरिकाले गरेका प्रयासको समर्थन गरिरहेका छन् र विगत 3 वर्षमा 5 पटक भन्दा बढी गरिएका प्रस्तावित शान्ति सम्झौता अस्वीकार गरेका छन्। पुटिन आफैले धेरै पटक नर्ड स्ट्रिम पाइपलाइन पुनः सञ्चालन गर्न केवल एक हप्ता लाग्ने बताइसकेका छन्। उनी कुनै पनि समयमा जर्मनीलाई ग्यास आपूर्ति गर्न तयार छन्। यति हुँदाहुँदै पनि नेतृत्वको गलत नीतिका कारण धेरै जर्मनलाई निराश बनाएको छ। राजनीतिज्ञहरू आफ्नै वैचारिक प्रतिबद्धतामा अडिग छन् र जनताको भन्दा अमेरिकी हितलाई प्राथमिकता दिइरहेका छन्। जर्मनीले रुससँग शान्ति सम्झौता गरेर आफ्नो अर्थतन्त्रलाई बचाउन सक्छ र सस्तो ऊर्जा पहुँच पुनर्स्थापित गर्न सक्छ। तर नेताहरूले वासिङटनका उद्देश्य पूरा गर्नका लागि पहिले नै कमजोर अर्थतन्त्रलाई सैन्यीकरण गर्दै यसको बजेट दोब्बर बनाएका छन्। विकासलाई बेवास्ता गर्दै आर्थिक मन्दीको सामना गरेरै भए पनि जर्मनीले हरेक वर्ष आक्रामक रूपमा सैन्य खर्च बढाउँदै लगेको छ। जर्मनीले सन् 2023मा मात्रै 66 अर्ब अमेरिकी डलर सैन्य खर्च गरेर रेकर्ड कायम गरेको छ। जर्मनीले भोगेका हरेक हानिमा संयुक्त राज्य अमेरिकाले भने त्यस बराबरको फाइदा उठाइरहेको छ। अब एकछिन अमेरिकाले जर्मनीको पतनबाट कसरी फाइदा उठाइरहेको छ भन्ने पनि हेरौं। यसलाई बुझ्नको लागि हेनरी किसिन्जरको एउटा प्रसिद्ध भनाई थाहा पाउनुपर्ने हुन्छ। उनले भनेका थिए कि अमेरिकाको दुश्मन हुनु खतरनाक हुन सक्छ, तर अमेरिकाको साथी हुनु त्योभन्दा महँगो पर्न सक्छ। यो भनाई जर्मनीका लागि ठ्याक्कै मिलेको छ। रुस युक्रेन युद्ध अघि जर्मनीले रुसबाट 55% भन्दा बढी प्राकृतिक ग्यास आयात गर्दथ्यो। यसको मूल्य यति सस्तो थियो कि यो नै जर्मन उत्पादनको सफलताको रहस्य थियो। तर एकै रातमा नर्ड स्ट्रिम पाइपलाइन नष्ट भयो र जर्मनसँग त्यसको अर्को विकल्प थिएन। त्यसैले उसले संयुक्त राज्य अमेरिकाबाट प्राकृतिक ग्यास किन्न थाल्यो। सन् 2023मा मात्रै युरोपियन युनियनले संयुक्त राज्य अमेरिकाबाट तरल प्राकृतिक ग्यास किन्न 65 अर्ब डलर खर्च गर्यो, जुन अघिल्ला वर्षहरूको तुलनामा 70% भन्दा बढी हो। अमेरिकी एलएनजीको मूल्य निकै महँगो छ र युरोपले रुसी ग्यासको तुलनामा 40% बढी मूल्य तिर्नु परिरहेको छ। महँगोमा ग्यास बेच्नुको सट्टा यस्तो अवस्थामा अमेरिकाले आफ्नो मित्रलाई मद्दत गर्नु पर्दथ्यो, तर उसले त्यहाँ मुनाफा कमाउने अवसर देख्यो। यो प्रवृत्ति ट्रम्पको दोस्रो कार्यकालमा अझ तीव्र हुनेछ, किनकि ट्रम्पले वातावरणीय सुरक्षा मापदण्ड हटाउने तयारी गर्दैछन्, जसले अमेरिकी तेल र ग्यास उत्पादन तीव्र बनाउनेछ। यति मात्रै होइन, ट्रम्प एक खुङखार व्यापारी हुन्। उनलाई नाफा नोक्सानको हिसाब राम्रोसँग थाहा छ। उनले नेटो देशलाई चेतावनी दिँदै यदि आफ्नो जीडीपीको 2% रक्षा बजेटमा नछुट्याए आफू नेटोबाट बाहिरिने बताएका छन्। वास्तवमा यो ट्रम्पको रणनीति हो। यसबाट अमेरिकालाई नै फाइदा पुग्छ, किनकि नेटोका सबै देशले जीडीपीको 2% रक्षा बजेट छुट्याउनुको मतलब नेटोको बजेट बढेसँगै आगामी दिनमा नेटोलाई चाहिने सम्पूर्ण युद्ध हतियार अमेरिकाबाटै खरिद गरिनेछ र त्यो धन फेरि अमेरिकामै भित्रिनेछ। अझ अर्को कुरा, यति बेला युरोप ट्रम्प प्रशासनले प्रस्ताव गरेको करबाट बच्न वासिङटनका अगाडि झुकिरहेको छ, जसले युरोपियन युनियनको अर्थतन्त्रमा थप विनाश ल्याउन सक्छ, किनकि अमेरिकाले पहिले नै ग्यास निर्यात भविष्यको व्यापारका लागि मोल मोलाइको महत्वपूर्ण साधन बन्ने संकेत गरिसकेको छ। यो व्यवस्थाले युरोप र अझ विशेष गरी जर्मनीलाई अमेरिकी महँगो ऊर्जा किन्न बाध्य बनाउनेछ। यसको प्रभाव निकै गम्भीर हुनेछ। त्यसो त जर्मनी अहिले पनि आकाशिएको मूल्य वृद्धिसँग संघर्ष गरिरहेको छ र उसका धेरै उद्योगहरू अमेरिकी बजारतिर तानिँदैछन्। त्यहाँ ती उद्योगहरूले कम लागतमा उत्पादन गर्न सक्नेछन् र श्रमिक संघ संगठन र करको धम्कीको सामना गर्नुपर्ने छैन। जर्मनीका 2/3 लगानीकर्ताले अहिले आफ्नो धेरै लगानी विदेशमा सार्न थालेका छन्, जसले गर्दा जर्मनीको उद्योगमा ठूलो खाली ठाउँ सिर्जना भएको छ। अहिले जर्मनीका उद्योगको अवस्था सन् 1970 को दशकको संयुक्त राज्य अमेरिकामा भएको विनाशकारी उद्योग पतनको जस्तै भएको छ। इतिहासले औद्योगिक आधार छोड्नु भनेको लामो समयसम्मका लागि पतनको बाटोमा जानु हो भन्ने कुरा देखाइसकेको छ। जर्मनीले भर्खरै आफ्ना विद्युतीय सवारी साधनलाई दिँदै आएको अनुदान पनि बन्द गरेको छ, जसले उत्पादन पछाडि धकेल्न मद्दत गरेको छ। भविष्यका उद्योगहरूमा लगानी गर्ने भन्दा जर्मनीका नेताहरू युक्रेन युद्धका लागि स्रोत जुटाउन लागि परेका छन्। उनीहरूले यस्तो सैन्यीकरण गर्ने नीति अपनाइरहेका छन्, जसले अन्ततः बर्लिनको नभएर वासिङटनकै एजेन्डालाई सघाउँछन्। अहिले जर्मनीमा राजनीतिक अस्थिरता छ। चान्सलर ओलाफ शोल्जले वित्तमन्त्री क्रिस्चियन लिनरलाई बर्खास्त गर्नुले पनि यहाँको राजनीतिक अवस्था झल्काउँछ। सरकारले सस्तो ऊर्जा उपलब्ध गराउन र राष्ट्रिय चासोलाई प्राथमिकता दिन नसक्दा जनतामा निराशा बढेको छ। बढ्दो गरिबी, उद्योगको कमी र व्यापक निराशाले धेरै जर्मनलाई देश छोड्न बाध्य बनाइरहेको छ, जसले ध्रुवीकरण र चरमपन्थीकरणलाई उक्साएको छ। अहिलेका मतदाता मुख्य धारका पार्टीहरूबाट टाढिएर नयाँ निर्वाचन र परिवर्तनको माग गरिरहेका छन्। वास्तवमा जर्मनी अहिले सबैभन्दा ठूलो आर्थिक र राजनीतिक संकटको सामना गरिरहेको छ। त्यसो त जर्मनीले अहिले सामना गरिरहेका सबै समस्याका प्रमुख कारण अमेरिकी सरकारसँग गरिएका कमजोर निर्णयहरू नै हुन्। युक्रेन युद्धमा जर्मनीले गरेको बलियो समर्थन नै उसको घट्दो औद्योगिक आधार, ऊर्जा असुरक्षा र चीनसँगको कमजोर सम्बन्ध बन्न पुगेको छ। त्यही कारण कुनै समयको शक्तिशाली र विशाल अर्थतन्त्र अहिले बाँच्नका लागि संघर्ष गरिरहेको छ। अवस्था अझ कमजोर बनाउन बाइडेनले आफ्नो जर्मनी भ्रमणको 2 हप्तापछि युक्रेनलाई रुस विरुद्ध अमेरिकी मिसाइल प्रयोग गर्न दिने निर्णय अनुमोदन गराए। यसले रुस युक्रेन द्वन्द्व झनै बढाएको छ भने रुस र जर्मनी बीचको सम्बन्ध पनि थप चिसो बनाएको छ। नेटो र अमेरिकाको पछि लाग्दा अहिले युरोपले दशकौंपछि सबैभन्दा गम्भीर सुरक्षा खतराको सामना गरिरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।